गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मदन अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मंगला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष लालबहादुर रोकाज्यू हालसम्म यो चालु आर्थिक वर्षको हालसम्म गाउँपालिकाले सञ्चालन गरेको वितरण गरिदिनु हुन नेपाल पत्रकार महासंघ जिल्ला शाखा म्याग्दीका अध्यक्ष हरिकृष्ण गौतमजीलाई।
पालिकाको सेवा सुविधा।
गते सम्पन्न भएको छ। 203 रुपियाँ 61 पैसा अहिलेसम्म जम्मा भएको छ। अघिल्लो आबको यस अवधिमा गत आबबाट अल्या भएको एक र यस वर्ष न्यायिक समितिमा दर्ता भएको 4वटा उजुरीमध्ये 3वटा फर्स्यौट भएको र 2वटा बाँकी रहेको छ। कार्यालय मार्फत यस अवधिमा 106 जनाको जन्म दर्ता, 65 जनाको मृत्यु दर्ता, 13 जोडीको सम्बन्ध विच्छेद, 42 जोडीको विवाह दर्ता। सुरक्षातर्फ प्रथम त्रैमासिकमा 2,59,16,214 रुपियाँ भनेको चाहिँ सङ्घीय सरकारबाट आउने, प्रदेश सरकारबाट आउने पैसालाई हिसाब गरेर नयाँ वितरण 5वटा, ज्येष्ठ नागरिक प्रमाणपत्र 4 जनालाई वितरण गरिएको छ। अवधारणा पत्र तयार गरेर पेश गरिएको छ। सूचनाको हक अन्तर्गत सूचना माग्न पाउने अधिकार निर्माण भएको छ। सिम कोत्रबाङ खुम्ल्या कोयुपाटा कुनु पुडगाउँ सडक स्तर राष्ट्रिय सुन्तला फल विकास कार्यक्रम सूचना प्रकाशन भई माग सङ्कलन भइरहेको छ। कार्यक्रमको सूचना प्रकाशन र माग सङ्कलन भएको छ। मकै बाली प्रवर्धन कार्यक्रममा सूचना प्रकाशन र माग सङ्कलन अगाडि बढेको छ। सुन्तला पकेट कार्यक्रम सम्झौता भई माग सङ्कलन भएको छ। 500 के गहुँको मूल बिउ वितरण भएको छ। यो चाहिँ 5 प्रजातिको थियो। काम निरन्तर भइरहेको छ। पशु सेवा शाखातर्फ पशु उपचार
सार्वजनिक सुनवाई कार्यक्रम मिति 2082 8 11 गते, स्थान बाबियाचौर म्याग्दी, आयोजक मंगला गाउँपालिका बाबियाचौर म्याग्दी, सहजीकरण समन्वय नेपाल।
अध्यापक। मैले यस विद्यालयमा शिक्षण गर्न लागेको 22-23 वर्ष भयो। सन्तोषजनक नै छ। विद्यालयको भौतिक भवनहरूको चाहिँ संरचना पनि लगभग लगभग पुरानै छ, तर चाहिँ विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासका निम्ति खेलकुद मैदान, त्यसपछि गएर सभा हल लगायतका कुराहरू पनि आवश्यक हुन्छन् नै।
बस्ती के अरे तिनथली आउँ समूहको अध्यक्ष चाइनाको मसिना नानीहरू छन्, त्यहाँमा चाहिँ अब कार्पेट छैन अनि लेख्ने बोर्डहरू छैन, त्यसको हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा। अनि के अरे यो भवनमा अनि।
को लागि पठाएको छ र पठाउँदै गर्दाखेरि कम्तीमा पहिरो झरेको ठाउँको बाटो सोरसार नभएर, दसैँको सोरसार नभएर पब्लिकले आउन जान नसक्ने अवस्था छैन भन्ने चाहिँ मैले बुझेको छु है अहिलेसम्म। सन्दर्भमा अस्ति चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा ओडाको ओडा सचिवलाई नै अनिवार्य रूपमा यहाँ बोलाउनु पर्ने हुन्छ। जस्तै आज पनि बोलाइएको हो। जस्तै अब पञ्जीकरणको काम उहाँ नभइकन त्यहाँ रोकिने अवस्था हुन्छ। अब जस्तै मेरै अफिसमा पनि आज म यहाँ आएको छु, त्यहाँ काम पनि गर्नुपर्ने उता पनि गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ यो समस्या हुन्छ। र आज चाहिँ सार्वजनिक सुनुवाइ हामी एक हप्ता अगाडि सूचना पब्लिस गरेका थियौँ, पब्लिकहरू पनि यहाँ हुनुहुन्छ भन्ने अर्थ हो। र सरोकार राख्नुपर्छ, त्यसलाई निरन्तरता दिन सक्छौँ। हामी यो टिम छौँ, हामीले यसरी यसरी गर्न सक्छौँ भनेर प्रस्तावना लिएर आउनुभयो भने पक्कै पनि पालिकाले केही सहयोग गर्न सक्ने अवस्था छ भने त्यो सहयोग चाहिँ गर्न पालिका पक्कै पनि तयार। सीमित स्रोत साधनको व्यवस्थापन गरेर केही सहयोग गर्न सक्ने, जस्तै उहाँहरूलाई अरू कुनै ठाउँको देखाउनु पर्ने, त्यसको लागि अन्यत्रको कर्मचारी तानेर अन्यत्रबाट सेवा प्रवाह पनि गर्नुपर्ने हुन्छ। कुनै पनि वडामा चाहिँ समस्या पार्ने, कुनैलाई सहज गराउने होइन। अब कहिलेकाहीँ चाहिँ कर्मचारी चाहिँ अर्को ठाउँको सेवा अवरुद्ध नहोस् भन्ने अर्थमा चाहिँ कुनै ठाउँमा कर्मचारी हुन्छौँ, हामीले जानेसम्म बुझेसम्म त्यहाँ वडामा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्छौँ। हामी एउटा मापदण्ड गराएर गरेका हुन्छौँ। त्यसरी एउटै व्यक्तिलाई पटक पटक दिने, कसैले नपाउने भन्ने चाहिँ छ होला जस्तो मलाई लागेको छैन। म पनि नयाँ हो, धेरै छैन। र अब त्यस्तो छ भने अबका दिनमा मेरो तर्फबाट गर्नुपर्ने सुधारको पहल कदमी चाहिँ मैले लिनेछु। लिन पाउने नपाउने अथवा उसले निकालेर लान पाउने नपाउने भन्ने सन्दर्भमा चाहिँ म यहाँ पहिलोचोटि सुनेको हो।
हुन्छ, कार्यक्रम मार्फत चाहिँ तपाईँहरूले त्यसमा समावेश गराएर गर्छु भनेको थियौँ। एउटा कुरा त्यो थियो। अर्को चाहिँ यो सुन्तला मरेको चाहिँ उहाँले नयाँ वर्षको कुनै बिरुवा मरेको थियो र नयाँ सालीको अहिले वितरण भएको चाहिँ मरेको सुन्तला चाहिँ हाम्रो सुन्तलाको जिल्ला दर चाहिँ 50 रुपियाँ हो, तर नेपाल सरकारले माथिबाट चाहिँ सुन्तलाको बिरुवाको विषयमा चाहिँ यो चाहिँ बगैँचामा भएको डाँठहरूमा ढुसी लागेर रोग लागेर त्यो बिरुवा चाहिँ सुकिसकेको थियो। सुकिसकेपछि हामीले उहाँलाई चाहिँ अब मरेको चाहिँ काट्ने। हाम्रो यो सुन्तला खरिद भएको चाहिँ यही माथि यो वडा नम्बर 3 रेशम बुढाथोकीको बगैँचाबाट हो। किनभने गण्डकी प्रदेशकै लगभग दुई यो कृषि विकास निर्देशनालय लुम्लेले प्रत्येक वर्ष 40,000 त्यहाँ लगानी गर्छ र सुन्तला वितरण गर्दा हामी एउटा पहिलो
कङ्क्रिट मात्रै गरेको छ, पलस्तर भएको छैन। वडाले बजेट रिनोभेसन गरिदिनुहुन्छ भन्ने हाम्रो तिनचुले आमा समूहबाट माग छ।
जानकारीको लागि माग सङ्कलन भएको छ। स्वास्थ्यतर्फ मास बैठक भइराखेको छ। स्वास्थ्य संस्थाहरूमा स्तनपान सप्लो निर्माणमा 50% अनुदानको लागि माग सङ्कलन कार्य भइराखेको छ। भकारो छ। दुध तथा गोबर परीक्षण कार्य यो नियमित भइराखेको छ। कृषकको मागमा आधारित पशुपालन क्षयरोग कार्यक्रमको कोहर्ट विश्लेषण तथा वार्षिक समीक्षा भएको छ। भिटामिन ए वितरण।
माग सङ्कलन बमोजिम चाहिँ अब हामीले उहाँले त्यही मापदण्डमा चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। र यो वास्तविक कृषकलाई सेवा सुविधा नपुगेको भन्ने कुरा चाहिँ अलि अनुचित।
विधि छ। जस्तै हाम्रो गाउँपालिकाको कुरा गर्दै गर्दा भूगोललाई आधार मानेर वितरण गर्छ, जनसङ्ख्याको आधारलाई मानेर वितरण गर्छ। त्यो सबै गर्दा स्वाभाविक रूपमा जनसङ्ख्याको आधारलाई मान्दै गर्दा के त भन्दा हामीलाई बजेट त कम आउँछ नि त। भूगोललाई विधान र हामी स्वयंले चाहिँ सीमित बजेटबाट काम गर्नुपर्ने भएको हुँदा र मेरो लागि र गाउँपालिकाको लागि समानान्तर रूपमा सबैको विकास सबै ठाउँको म त खुसी नै हुन चाहन्छु नि त। सबैको चित्त बुझाउनु, सबैको चाहिँ विकास, कुनै ठाउँमा घाम परेको छ, कुनै ठाउँमा उज्यालो छ।
यथार्थ पनि हो। हामी त पार्टीमा लागेको अहिले पनि चाहियो, अर्को वर्ष चाहियो, झन् अर्को वर्ष चाहियो भन्ने त्यो त्यस्ता र जसले जुन मान्छे सम्पन्नशाली छ त्यसलाई सबै चिज पनि चाहिने गर्छ। वल्लो घरमा मिल छ, पल्लो घरमा पनि मिल चाहिए। वल्लो घरमा ट्र्याक्टर छ, पल्लो घरमा ट्र्याक्टर चाहिएको छ। तर त्यो हुँदै गर्दा हामीले 10वटा एउटा मानव फर इक्जाम्पल उदाहरणको लागि 10वटा हामीले चाहिँ ट्र्याक्टर वितरण गर्दै गर्दा हाम्रा 800 850 घरधुरी सबैलाई त्यो ट्र्याक्टर त पुर्याउन सकिँदैन, किनभने हामीले त त्यो क्षेत्रलाई हेरेर, त्यो भेगलाई हेरेर, त्यसको वर्गलाई हेरेर, त्यसको क्षमतालाई हेरेर वितरण गर्नुपर्ने हुन्छ। त्यो
प्रश्न गर्नुभएको थियो र मैले हो कि होइन त भनेर चाहिँ यहाँ पालिकाको अध्यक्षज्यूसँग बसेर हेरेँ मैले। अध्यक्ष
समाजमा भने उहाँलाई हामीले दिने अनुदानको काम अलिकति काटेर अलि नहुने मान्छेहरूलाई चाहिँ नहुने।
अलि नसक्ने।
सानातिना कुराहरू गर्दै गएका छौँ, ठुलो त हामीसँग गाउँपालिकाबाट नाको नै हो, त्यो कुराहरू छँदैछ। र प्रशासन बजेटले हामीले एउटा हुने खालको कर पनि व्यवस्था गर्न सकिने भएको हुनाले मैले चाहिँ उहाँ भनेर चाहिँ जनताबाट धेरै आवाज आएको छ भनेको थिएँ। त्यसमा चाहिँ अध्यक्षज्यूले चाहिँ एक दिन गएर हेरौँला। र पर्यटनको क्षेत्रमा भन्नुपर्दा चाहिँ हामीसँग।
मंगला गाउँपालिका वार्ड नम्बर 5 को यो मोटरेबल पुलदेखि हामीले बाटो विस्तार गर्दै गइराखेका छौँ, स्तर उन्नति गर्दै गइराखेका छौँ। त्यहाँनिरसम्म पुग्न सकेका छैनौँ र त्यहाँनिर एउटा अवस्था जग्गा छ, माथि पनि उहाँ।
मसिना सुत्केरी महिलाहरू बच्चालाई सुई लाउनलाई थप्पु गाउँमा आउनुपर्ने छ। त्यसमा चाहिँ 2-4 दिनको सुत्केरी महिला हिँडेर पल्लो गाउँ जाँदाखेरि साह्रै समस्या भएको हुँदा स्वास्थ्य कर्मीहरूले चाहिँ गाउँ गाउँमा गएर सुई लगाइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो प्रश्न पहिलो। र दोस्रोमा कृषिसँगै कृषिमै जान्छ यो जडीबुटी। यसमा कृषिमा सबैभन्दा पहिला यहाँ सुन्तलाको मात्रै कुरा आयो र उपल्लो भेगमा सुन्तला नहुने ठाउँमा चाहिँ टिमुरको कार्यक्रम ल्याइदिएको भए अति उपयोगी हुने थियो जस्तो मलाई लाग्छ। तेस्रोमा बुकेनी आमा समूहको भवन अति जीर्ण छ, नभएको छ। मंगला चारमा सबै ठाउँमा आमा समूहको भवन भएको छ र बुकेनीमा नभएको र त्यसमा बजेट पनि नपरेको हुँदा मंगला गाउँपालिकाले त्यसमा पनि हेरिदिनु होला। र अर्को कुरा, पोहोर साल सोलधरादेखि बुकेनी जोड्ने बाटोमा चाहिँ 15 लाखको योजना थियो, जसमा ठेक्कापट्टा गरेर त्यो काम चाहिँ कम्तीमा 20 मिटर पनि भएको छैन। त्यसैले मैले
यसमा मेरो प्रश्न के छ भने समिति मार्फत गर्दाखेरि मिटर नापिन्छ र ठेक्काबर्ता गर्दाखेरि घन्टा गनिन्छ, कारण के हो? यदि समितिलाई जस्तै जति मिटर खन्नुपर्ने त्यति नै खन्नुपर्छ भनिएको भए सायद ठेकेदारले त्यति नै मिटर खन्नुहुन्थ्यो होला। तर समितिमा यो र ठेकदारमा त्यो भन्ने कुरा किन हो, यो पनि प्रश्न पारिदिनु होला। धन्यवाद।
भएका कृषकहरूले अनुदान पाइनन् यो ऊ भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ, गाउँमा एउटा अनुदान त हजुरहरूले दिनुहुन्छ, एकजना मान्छेले पाउने हो पाउँछ, उसले आफ्नो काम त गर्छ गर्छ, छिमेकीकोमा काम गर्दा नि उसले बजारबाट किनेर ल्याएको ट्र्याक्टरले भन्दा बढी रेट गर्छ के। हाम्रो गाउँपालिकाबाट एउटा कार्यविधि बनाउन मिल्छ भने अनुदानमा पाएकोले छिमेकीकोमा अप्ठ्यारो पर्दा थोरै जग्गा भएको मान्छेलाई हामीले अनुदान दिन नसकिएला, तर त्यसले काम त गर्नलाई छिमेकीलाई गुहार त माग्नु पऱ्यो नि। माग्दा उसले किनेको भन्दा नि अनुदान ल्याएको ट्र्याक्टरले अझ बढी रेट ल्याएर जोतिदिँदाखेरि मान्छेमा अलिक बढी आक्रोश आएको हो कि। यसलाई चाहिँ हामीले कसरी त्यो अनुदान दिने बेला कार्यविधि बनाएर यसरी चाहिँ अरूकोमा जोत्दा नि यति रेट गर्नुपर्छ, पारिश्रमिक यति, यसको मर्मत खर्च यति, यसरी चाहिँ छिमेकीकोमा नि एउटा दुईवटा भन्ने हो भने त 14-15 घर भएर तपाईँको चाहिँ 10वटा ल होला, 6वटाले नल होला, तर त्यो 6वटाको जोत्ने बेला ती 10वटाले नि यो रेट गर्ने भनेर एकरूपता हुने हो भने मान्छेमा यो आक्रोश अलि आउन्न कि भन्ने चाहिँ मेरो यो एउटा चाहिँ सुझाव मात्रै हो। हस्त, धन्यवाद।
मंगला गाउँपालिकाले राम्रा काम त गरेका नि। अहिलेभन्दा 3 वर्ष पहिलाबाट कमसेकम बाल विकासमा पर्ने बच्चाहरूलाई एक गिलास दुध दिने भनेर हिजो अस्ति मात्रै राष्ट्रिय न्युजमा आएको थियो। यिनीहरू बाहिर प्रचार गर्नलाई त कमसेकम पनि हाम्रो मंगला गाउँपालिकाले नै एउटा पत्रकार जस्तै तयार गर्नुपर्छ जस्तो लाग्छ।
सङ्घले भन्दा छिटै भोलि त्यो आउने भन्दा पहिल्यै चाहिँ त्यो व्यवस्था यो पालिकामा भइदियो भने सबै विद्यालयहरू यो विद्यालय र विद्यार्थीहरूलाई चाहिँ एउटा सहज हुन्थ्यो भन्ने चाहिँ मैले एउटा यो चाहिँ अनुरोध। पालिकामा व्यवसायीलाई कर उठाउने चाहिँ अलिकति खुसी भएर चाहिँ व्यवसाय कर तिर्ने वातावरण बन्ने तरिकाले कार्यविधि बनाएर चाहिँ के छ जुन सानातिना कुराहरू खरिद गर्दाखेरि पनि यहाँका व्यवसायीभन्दा अन्यत्रै भ्याटमा जानुपर्छ भन्ने यी अनेक बहानाहरू बनाउने भन्दा पनि एउटा चाहिँ पालिकाले आफ्नै कार्यविधि बनाएर सामान्य कुराहरू पनि यहाँ खरिद गर्न सक्ने, यहाँका व्यवसायीबाट चाहिँ खरिद गर्न सक्ने तरिकाले कार्यविधि बनाउन मिल्छ भने यो बनाएर चाहिँ यहाँकै व्यवसायीलाई चाहिँ एउटा स्थापित गर्ने वातावरण सिर्जना गरिदिन सक्ने भएको भए।
उहाँहरूले के भनिरहनु भएको छ भने मंगला गाउँपालिकाको यत्रो कार्यकाल हुँदा पनि बन्न सकेन कार्यालय भवन होइन भन्ने उहाँ गुनासो छ, कहाँनिर आएर रोकिरहेछ। अब फेरि अरू कुरा के भने कार्यालयका एक दुईजना कर्मचारी लाभ भएको हो कि अरू कर्मचारीलाई पनि थाहा हुनुपर्ने हो, यहाँ सुनाउनु पर्ने कर्मचारीलाई पनि हो र अरू जनताले पनि नसुनेकोलाई यहाँ कर्मचारीले पनि यहाँ भएको कुरा जानकारी पाएर सुझाव दिने र उहाँ कहाँनिर रोकियो भएको कारणले हरेक अब अनुदान र सहयोग गरेको र शिक्षा क्षेत्रमा लगानी गरेको कुरालाई गुनासो पनि आउने गर्छ। तर यो के हो त, तपाईँहरूका छोराछोरीहरूलाई होइन, तपाईँहरूकै छोराछोरीहरूकै पढ्ने विद्यालय र गरिबका छोराछोरी पढ्ने विद्यालय हो, क्याम्पस हो। त्यो क्याम्पसमा पढाउनुको लागि अनुदान दिएको कुरालाई गुनासो पनि आउने गर्छ। त्यसलाई पनि प्रश्न पारेर यस्तो हो भनेर तपाईँहरूले भनिदिनु होला भन्दै।
मान्छेहरूसँग भर्नुपर्छ। त्यहाँ एकदम सबै चाहिँ पालिकाप्रति पोजिटिभ छन् भन्ने ग्यारेन्टी पनि हुँदैन, सबै नेगेटिभ छन् भन्ने पनि ग्यारेन्टी हुँदैन। समाजमा विभिन्न खालेका मान्छेहरू हुन्छन्, ती सबै खालका मान्छेहरूलाई समेटेर उनीहरूबाट चाहिँ एक्जिट पोल भर्नुपर्ने। त्यहाँ उमेर समूह हुन्छ, जात जाति हुन्छ, धर्म संस्कृतिको हुन्छ, विभिन्न सुझाव दिनु पनि नागरिकको कर्तव्य हो। पालिकाले अझै यसो गरे भए अझै राम्रो हुन्थ्यो, उहाँहरूसँग पनि नयाँ नयाँ आइडिया हुन्छ, नयाँ नयाँ भिजन हुन्छ, यो यो काम गरिरहेको छ, यसमा यी खालको कमजोरीहरू छ, समस्या छ, यसलाई अझै सुधारेर यसरी जान सकिन्छ, यो खालको मोडेलबाट गरे पार हुन्थ्यो भन्नेहरू यहाँ छौँ। जो जो शाखाको प्रमुख र वडाको चाहिँ प्रशासनिक नेतृत्व गर्ने वडा सचिवहरू हुनुहुन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ के के रहेछ भन्ने कुरा चाहिँ कम्तीमा स्याम्पलिङ रूपमा त प्राप्त गर्नुभयो। यहाँ लाग्छ यहाँ पनि अधिकांश विषयहरू अझै त्यसमा सुधार हुनुपर्ने देखिन्छ, किनभने यो स्याम्पलिङ गर्दाको चाहिँ यो सबै क्षेत्रको समेटिएन कि नसमेटिँदा यस्तो आयो कि भन्ने लाग्छ। अबका दिनमा हामी यसलाई सुधार्दै अगाडि जानुपर्छ।
र धेरै भन्नुभन्दा पनि अब पत्र
मिलेर बसेका छैनौँ। यो साह्रै जग्गा प्राप्ति गर्ने विषय भन्ने चाहिँ जटिल विषय रहेछ, तर पनि हामीले यो पटक पटक प्रयास गरिरहेको छौँ। मैले सरसर्ती है यो जानकारीको लागि हामीले गरेका प्रयासहरू हुन्। हामीले 2078 76देखि 10/1मा चाहिँ हामीले निःशुल्क जग्गा प्राप्ति नियमअनुसार के हुन्छ, पहिला निःशुल्क जग्गा प्राप्तिको सूचना निकाल्नुपर्ने। 76 10/1मा निःशुल्क सूचना प्राप्ति निकालियो प्रथम पटक। फेरि दोस्रो पटक फेरि निकाल्नु पर्यो 2077 7/6मा दोस्रो पटक सूचना निकालियो र निःशुल्क जग्गा प्रदान गर्ने व्यक्तिहरूले ल हामीले दिन्छौँ भनेर ननिक्लेपछि 2077 9/7मा फेरि सशुल्क जग्गा प्राप्ति सम्बन्धी सूचना प्रथम पटक सूचना प्रकाशित गरियो। तर त्यति बेला पनि न त निःशुल्क न त सशुल्क जग्गा जमिन हुनेले ल हामीले दिन्छौँ भनेर ननिक्लेपछि यो जुन निश्चित जुन तोकी 2079 9/3मा फेरि निःशुल्क जग्गा प्राप्ति सम्बन्धी सूचना तेस्रो पटक, अनि त्यसपछि सशुल्क जग्गा प्राप्तिको लागि सूचना आह्वान गर्न कार्यपालिका एउटा निर्णय गरियो 2079 9/12मा। त्यसपछि सशुल्क जग्गा प्राप्ति सम्बन्धी सूचना प्रथम पटक निकाल्यो 79 9/14मा र त्यो सूचना निकालिसकेपछि इन्द्रबहादुर अधिकारीज्यूबाट सशुल्क जग्गा उपलब्ध गर्न निवेदन पेश 79 9/18मा। देवेन्द्र अधिकारी यो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, सशुल्क जग्गा उपलब्ध गर्न निवेदन पेश। त्यस्तै गरी नारायण बहादुर अधिकारी छेत्रीज्यूबाट सशुल्क जग्गा उपलब्ध गर्न निवेदन पेश 2079 9/19मा। त्यसपछि त्यो जब निवेदन आइसकेपछि ती निवेदन आएको जग्गा उप नापजाँच गर्नको लागि जग्गाको नापजाँच गर्न मालपोत कार्यालय र नापी कार्यालय म्याग्दीलाई परिपत्र 2079 10/26मा तदारुकका साथ एकदम छिटो छिटो गरिकन सशुल्क जग्गा उपलब्ध गर्नको लागि निवेदन प्राप्त भएको जग्गा मध्येबाट उपयुक्त जग्गा छनौट गर्नको लागि कार्यपालिकाबाट मंगला गाउँपालिकाका सब इन्जिनियर रुचेन्द्र अधिकारी, मालपोत कार्यालय बेनीका नासु रमाकान्त घिमिरे, नापी कार्यालय बेनीका सर्वेक्षक नारायण प्रसाद पौडेल सम्मिलित समिति गठन गरियो। एउटा हामीले त्यो समिति गठन गरियो। त्यसपछि गएर 79 11/11मै उक्त समितिले, जुन समिति उक्त समितिले इन्द्रबहादुर अधिकारी र नारायणबहादुर छेत्रीको जग्गा उपयुक्त भनी प्रतिवेदन पेश गरेको। 2079 12/8मा प्रतिवेदनले सिफारिस गरे बमोजिमको जग्गा प्राप्ति गर्नका लागि कार्यपालिकाबाट निर्णय भएको। 2080 1/31मा जग्गा प्राप्तिको लागि अनुमति माग गर्ने सम्बन्धमा कार्यपालिकाको निर्णय। 80 2/14मा जग्गा प्राप्ति अनुमतिको लागि मन्त्रालयमा पेश। अनि त्यो 80 2/7मा चाहिँ प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोकिदिनका लागि मन्त्रालयमा अनुरोध। 2080 3/7मै जग्गा प्राप्तिको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृति प्राप्ति भयो। त्यसपछि 2080 3/31मा मुआवजा निर्धारण समितिको बैठक बस्यो सिडिओ साहबको अध्यक्षतामा। अनि र त्यति बेला एक नम्बरको वडा अध्यक्ष श्री एक रोकालाई कार्यपालिकाबाट सदस्यमा मनोनयन त्यो जग्गा प्राप्तिको लागि। प्रमुख प्रशासकीय अधिकृत श्री शिवकुमार पौडेलले जग्गा प्राप्तिको लागि प्रारम्भिक कारवाही चलाउने अधिकारी खटाउने 80 5/7मा चाहिँ निर्णय भयो। र यो हुँदै गर्दाखेरि जुन जग्गा प्राप्ति गर्ने जुन कुरा छ यो निरन्तर रूपमा चाहिँ प्रयासहरू भइराखेका छन्। र पहिलो बैठकपछि नै योभन्दा अघिल्लो सिडिओ साहबले केही केही कुरा जस्तै बाटोकै सवालमा यो मन्जुरीनामा ल्याइसकेपछि यो कारवाहीलाई अगाडि बढाउने भन्ने खालको कुरा गर्नुभएको थियो। सम्बन्धित व्यक्ति अमेरिका र हाम्रो समस्या बुझेर उहाँहरू यहाँ नआइदिने यो विविध कारणवश त्यो मन्जुरीनामा दुई भाइमध्ये एक भाइ स्टालिन शेरचन यहाँ, अशोक शेरचन अमेरिका। अनि स्टालिनले मैले चाहिँ अब मन्जुरीनामा दिन्छु भन्ने खालको कुरो छ, अशोक शेरचन अमेरिका हुनुहुन्छ, म चाहिँ कहाँ दूतावासमा पुग्छु, यो त्यो अब विभिन्न खालको कुराहरू भएको कारणले गर्दाखेरि यो प्रक्रिया र अहिले पनि अस्ति मात्र अस्ति हामीहरूको जुन 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान अन्तर्गत त्यसमा हामी सेवा प्रवाह सन्दर्भमा जो सिडिओ साहब, डिएस साहब समेत आउनु भएको थियो, गएर जग्गा पुनः देखाउँ। उहाँ आइसकेपछि नयाँ सिडिओ साहब आइसके यो सन्दर्भमा अगाडि बढाइनु लागि हामीले बारम्बार रूपमा आग्रह गरेका छौँ। जग्गाको अवलोकन गर्नुभयो, जग्गा ठिक ठाउँमा छ र उहाँको कुरो पनि अब त्यहीँनिर गएर अड्किराखेको छ। तैपनि यो कुरालाई सहजीकरण कसरी गर्ने, उहाँहरूले दिइसक्नु भएको छ, बाटो अलरेडी गइसकेको छ। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ अगाडि बढाइदिनुपर्छ है सिडिओ साहब भनेर अझै पनि अनुरोध गरिराखेका छ। त्यसो भएको हुनाले यो अहिलेको सन्दर्भमा नीति विधि सबै प्रक्रिया यो सबै मिलाएर लैजाँदाखेरि यो जग्गा प्राप्ति गर्ने भन्ने कुरा साह्रै गाह्रो विषय रहेछ। त्यस कारणले गर्दा यी कुराहरूलाई पब्लिक लेभलबाट पनि सबैले जस्तो यो कुरालाई सहजीकरण गरिदिएपछि अझै राम्रो दबाबमूलक अलिकति दबाब अलिकति चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पनि सहजीकरण गरिदिएपछि सायद मलाई लाग्छ जग्गा प्राप्ति हुन्छ। जग्गा प्राप्ति भइसकेपछि अब प्रशासकीय भवन भन्ने चिज पहिलो कुरा भनेको जग्गा प्राप्ति नै मूलभूत कुरा हो र त्यसले गर्दा अब मलाई लाग्छ फेरि पनि आउनुहोस् कार्यालयमा बसेर छलफल गर्नलाई भनेर सिडिओ साहबले भन्नुभएको छ र मुआब्जा निर्धारण प्रक्रियालाई। र यो जुन जग्गा प्राप्ति गर्ने कुरा छ अब रोकिँदै बग्दै रोकिँदै बग्दै यही ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। अब हामीले गर्नुपर्ने प्रयासहरू, हामीले गर्ने प्रक्रियाहरू सबै पुरा गरियो।